सम्पूर्ण सर र म्याडमहरूमा नमस्ते। आज हामी यस भिडियोमा मोडल सेट 19 लिएर आएको छौँ। शिक्षक सेवा आयोग प्रथम पत्र सामान्य ज्ञान खण्ड कमा हैन, खण्ड खमा जम्मा 15वटा प्रश्न आउँछ, 15वटा प्रश्न। ल, तपाईहरु अगर कपी डट लिएर बस्नु भएको छैन भने प्लिज बस्नु होला। आफूले कतिवटा प्रश्न मिलाउनु भयो आफ्नो अनुमान आफै गर्नु होला। ल, प्रश्न नम्बर 1 मा भनिएको छ, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? ल त भन्नु त, सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? हेलियोग्राफ हो कि टेलियोस्कोप हो कि हेलिस्कोप हो कि टेलिग्राफ हो? यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? सूर्यको अवलोकन गर्न सकिने यन्त्रलाई के भनिन्छ? सूर्यको अवलोकन गर्ने यन्त्रलाई हेलिस्कोप भनिन्छ है, हेलिस्कोप। ल, प्रश्न नम्बर 2 मा छ, निम्नलिखित मध्ये ठिक कुन हो छुट्याउनुहोस् भनेको छ। ठिक कुन हो? ल त, दक्षिण अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ रे हो। उत्तर अमेरिका महादेशको पश्चिममा प्रशान्त महासागर पर्छ रे। अनि दक्षिण अमेरिकाको चाहिँ पश्चिममा प्रशान्त महासागर पर्छ, उत्तर अमेरिकाको देशको पश्चिममा हो, दक्षिण अमेरिकाको पनि पश्चिममा र उत्तर अमेरिकाको पनि पश्चिममा प्रशान्त महासागर पर्छ रे। अनि दक्षिण अमेरिकाको सबैभन्दा ठुलो नदी अमेजन हो रे। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर ताल हो। यसको भनाइ, यो चारवटा भनाइमध्ये कुन कुन ठिक छ? 1 र 3 मात्र ठिक हो कि 1 2 3 मात्र ठिक हो कि 1 3 4 मात्रै ठिक हो कि 2 र 3 मात्रै ठिक हो? ल त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? 2 नम्बरको यसको राइट एन्सर भनेको अप्सन नम्बर बी, 1 2 3 मात्र ठिक, बाद बाँकी यो अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल सुपेरियर होइन है। ल भन्नु, अब यसको भनेको सुपेरियर ताल हो होला। यो अप्सन नम्बर 4 चाहिँ रङ हो, बाद बाँकी सबै ठिक होला। ल, 3 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन बन्दरगाह सहर होइन भनेको छ। तलका मध्ये कुन बन्दरगाह सहर होइन? ल, सङ्घाई हो कि सिडनी हो कि बम्बई हो कि लापाज हो? ल त, कुन सहर होइन? यसको राइट एन्सर कुन हो भन्नु त? 3 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको लापाज होइन है, लापाज होइन। ल, लापाज होइन। अब 4 नम्बरको प्रश्न, शान्त प्रातःकालको देश भनेर कसलाई जनाउँछ? शान्त प्रातःकालको देश भनेर कसलाई जनाउँछ? ल त भन्नु त, शान्त प्रातःकालको देश भनेर लाओस छ कि थाइल्यान्ड हो कि दक्षिण कोरिया हो कि क्यानाडा हो? ल त भन्नु त, यसको राइट एन्सर शान्त प्रातःकालको देश। 4 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number C is correct answer हो, दक्षिण कोरिया है साथीहरू, दक्षिण कोरिया। ल, दक्षिण कोरिया। अब 5 नम्बरको प्रश्नमा, धरातलीय हिसाबले नेपाल कति प्रदेशमा विभाजन छ भन्नु त? धरातलीय हिसाबमा नेपाल कति प्रदेशमा? 2 प्रदेशमा हो कि 3 प्रदेशमा हो कि 4 प्रदेशमा हो कि 5 प्रदेशमा? यसको राइट एन्सर कुन हुन्छ भन्नु त? यसको राइट एन्सर भनेको 3 प्रदेशमा हो, 3 प्रदेशमा। Option number B is correct answer. कुन कुन भनेपछि हिमाल हो, हिमाल, पहाड र तराई है, हिमाल, पहाड र तराई यसरी। ल त भन्नु त, हिमालमा कतिवटा जिल्ला पर्छ? हिमालमा कतिवटा? 21वटा है, 21वटा हो। पहाडमा कतिवटा? 35वटा हो। अनि तराईमा कतिवटा? 21वटा। यसरी सम्झिनु होला। ल, 6 नम्बरको प्रश्न रहेको छ, बाह्र कुने ताल कुन जिल्लामा पर्छ भन्नु त? बाह्र कुने ताल कुन जिल्लामा पर्छ? बर्दिया रहेको छ, दाङ रहेको छ, कञ्चनपुर हो कि डोटी हो? ल त भन्नु त, बाह्र कुने ताल कुन जिल्लामा पर्छ? यसको राइट भनेको दाङमा पर्छ है, दाङमा। Option number B is correct answer है, दाङमा पर्छ। ल, 7 नम्बरको प्रश्न रहेको छ, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो भन्नु त? विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो?
दाङ उपत्यका हो कि काठमाडौँ हो कि अरुण हो कि पोखरा हो? ल त भन्नु त, दाङ, काठमाडौँ, अरुण, पोखरा। यसको राइट एन्सर कुन हुन्छ 7 नम्बरको? यसको राइट एन्सर भनेको option number C is correct answer हो, अरुण। अरुण हुन्छ है, अरुण। ल त यो पनि भन्नु त, काठमाडौँ उपत्यकाभित्र कतिवटा जिल्लाहरू छन् भन्नु त? 3वटा जिल्ला है, 3वटा सम्झिराख्नु। कुन कुन? काठमाडौँ हो, अनि ललितपुर अनि भक्तपुर गरेर 3 जिल्ला छन् काठमाडौँ उपत्यकाभित्र, यति याद राख्नु। तर अहिलेको लागि राइट एन्सर भनेको option number C is correct answer। ल 8 नम्बरको प्रश्न रहेको छ, पानी ढलो भन्नाले के बुझिन्छ भन्नु त? पानी ढलो भन्नाले के बुझिन्छ? अप्सन नम्बर एमा रहेको छ सिमसार क्षेत्र हो कि, अप्सन नम्बर बीमा रहेको छ पानी बस्ने भिरालो ठाउँ हो कि बग्ने भिरालो ठाउँ हो, अप्सन नम्बर सीमा रहेको छ अधिक वर्षा हुने ठाउँ हो कि, अनि अप्सन नम्बर डीमा न्यून वर्षा हुने ठाउँ हो। ल त, न्यून वर्षा हुने ठाउँ। यसको राइट एन्सर कुन हुन्छ? पानी ढलो भन्नाले के बुझिन्छ 8 नम्बरको? यसको राइट एन्सर भनेको option number B is correct answer हो, पानी बग्ने बिरालो ठाउँ भनिन्छ है, पानी बग्ने बिरालो ठाउँ। ल अब 9 नम्बरको प्रश्नमा के भनेको छ? ल त भन्नु त, झिझिया नृत्य कुन समुदायमा प्रचलित छ भन्नु त? झिझिया नृत्य कुन समुदायमा प्रचलित छ? मैथिली हो कि थारू हो कि राजवंशी हो कि नेवार हो? ल त भन्नु त, झिझिया नृत्य। यसको राइट हुन्छ मैथिली समुदायमा है, मैथिली समुदायमा। ल झिझिया नृत्य मैथिली समुदायमा मनाउने गरिन्छ है, प्रचलित छ। ल तराईतिर धेरै मनाइन्छ। ल 10 नम्बरको प्रश्न रहेको छ, कि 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 हुना के हो? ल त भन्नु त, कि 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 हुना कुन के हो? कि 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 हुना के हो? ल अप्सन नम्बर एमा रहेको छ एक मिठो परिकार हो कि, जातीय लोक कला नाच हो कि, जाति हो कि किरा हो? ल त भन्नु त, कि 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 हुना के हो? यो भनेको किरा हो है, किरा। Option number D is correct answer, insect, किरा, किरा भनिन्छ है। ल 11 नम्बरको प्रश्न, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ पर्छ? कहाँ छ ल त? अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ? ललितपुरमा हो कि भक्तपुरमा हो कि पोखरामा हो कि लुम्बिनीमा? 11 नम्बरको राइट एन्सर, अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय कहाँ छ? 11 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number C is correct answer हो, पोखरामा है, पोखरामा रहेको छ। ल पोखरामा। 12 नम्बरको प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला कुन हो? ल त भन्नु त, नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला कुन हो? झापा रहेको छ, मोरङ रहेको छ, सुनसरी रहेको छ र रौतहट रहेको छ। यसको राइट एन्सर कुन हुन्छ भन्नु त? 12 नम्बरको राइट एन्सर, नेपालको सबैभन्दा बढी धान फल्ने जिल्ला कुन हो? यसको राइट एन्सर भनेको option number A is correct answer है, झापामा है, झापामा सबैभन्दा बढी धान फल्ने जिल्ला झापा हो। ल 13 नम्बरको प्रश्न रहेको छ, देहायका मध्ये सरकारले खर्च गर्ने स्रोत कुन हो? भन्नु त, देहायको मध्ये सरकारले खर्च गर्ने स्रोत कुन हो? राजस्वबाट हुन्छ कि, आन्तरिक ऋण हो कि, वैदेशिक सहायक एवं ऋण हो कि माथिका सबै हुन्? ल त भन्नु त, देहायका मध्ये सरकारले खर्च गर्ने स्रोत कुन हो? 13 नम्बरको प्रश्न राइट एन्सर। यसको राइट एन्सर भनेको option number D is correct answer है, माथिका सबै, माथिका सबै हुन्छ। राजस्वबाट पनि हुन्छ हो, आन्तरिक ऋणबाट पनि सहयोग गरेर हो, वैदेशिक सहायता र एवं ऋणबाट हुन्छ, यसरी नै। ल 14 नम्बरको प्रश्न रहेको छ, एन्टिबायोटिक्सको विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको नयाँ औषधिको नाम के हो? ल त भन्नु त, एन्टिबायोटिक्सको विकल्पको रूपमा वैज्ञानिकहरूले विकास गरेको नयाँ औषधिको नाम के होला? अप्सन नम्बर एमा रहेको छ एस्टाफेक्ट रहेको छ र अप्सन नम्बर बीमा रहेको छ डलभान्स र अप्सन नम्बर सीमा रहेको छ अर्बाक्टिभ र अप्सन नम्बर डीमा रहेको छ सिबेक्ट्रो। र त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? 14 नम्बरको यसको राइट एन्सर भनेको option number A is correct answer हो, एस्टोफेक्ट भनेको छ। ल 15 नम्बरको प्रश्नको राइट एन्सर कुन होला? देहायमा उल्लेखित कुन चाहिँ बेठिक छ भनेको छ। देहायमा उल्लेखित कुन चाहिँ बेठिक छ? ल, अप्सन नम्बर एमा रहेको छ नेपाल आउने पहिलो ब्रिटिस दूत क्याप्टेन नक्स हुन् भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा चिनिया यात्री हुयाङ साङ 7औं शताब्दीमा नेपाल आएका थिए भनेको छ। अनि अप्सन नम्बर सीमा चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री बीपी कोइराला हुन् भनेको छ। र अप्सन नम्बर डीमा भनेको छ बेलायती महारानी एलिजाबेथले सन् 1961मा नेपाल भ्रमण गरेका थिए। यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? 15 नम्बरको यो नमिल्ने भनेको अप्सन नम्बर सी is अहिलेको लागि करेक्ट एन्सर भयो हो। चीन भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री बीपी कोइराला होइन है, बीपी कोइराला होइन। नेपाल आउने पहिलो ब्रिटिस दूत क्याप्टेन नक्स हुन् हो। चिनिया यात्री हुयान स्याङ 7औं शताब्दीमा नेपाल आएका थिए, यो पनि छैन। बेलायत महारानी एलिजाबेथले सन् 1961मा नेपाल भ्रमण गरेका थिए, यो सबै ठिक छ। तर बीपी कोइराला चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री होइन। ल, यो खण्ड कबाट कतिवटा मिलाउनु भयो? जम्मा 15वटा प्रश्नमा कतिवटा मिलाउनु भयो? कमेन्ट गर्नु होला है, कमेन्ट गर्नु होला। ल, अब हामी खण्ड घ शिक्षा सम्बन्धी आधारभूतमा जाँदैछौँ। यसबाट जम्मा 20वटा प्रश्न आउँछ। कतिवटा? 20वटा। 20वटा 2 मार्कको दरले जम्मा 40 अङ्क आउँछ। यसबाट तपाईँहरूले कतिवटा मिलाउनुहुन्छ अब? ल, 16 नम्बरको प्रश्नमा सोधिएको छ नागरिकताको विकास, नेतृत्व विकास, राष्ट्रिय एकता हो आदिको विकास तलका मध्ये कुन कार्यले गर्दछ भन्नु त? नागरिकताको विकास हो, नेतृत्व विकास, राष्ट्रिय एकता आदिको विकास तलका मध्ये कुन कार्यले गर्दछ? अप्सन नम्बर एमा रहेको छ सामाजिक कार्य, अप्सन नम्बर बीमा व्यक्तिगत विकास गर्ने कार्य र अप्सन नम्बर सीमा रहेको छ राष्ट्रिय कार्य र अप्सन नम्बर डीमा रहेको छ अन्तर्राष्ट्रिय कार्य। यसको राइट एन्सर कुन हुन्छ भन्नु त? 16 नम्बरको यसको राइट एन्सर भनेको option number C is correct answer है। Option number C is correct answer, राष्ट्रिय कार्य। किनभने ऊ चाहिँ राष्ट्रिय हो, राष्ट्रिय एकता आदिको विकास भनेपछि राष्ट्रिय कार्य आइहाल्यो नि, होइन? ल, 17 नम्बरको प्रश्न रहेको छ नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम निर्माणको थालनी कहिलेबाट भएको? सक्षमतामा आधारित पाठ्यक्रमको निर्माणको थालनी अप्सन नम्बर एमा रहेको छ विक्रमसम्म 2067, विक्रमसम्म 2068 र विक्रमसम्म 2069 र विक्रमसम्म 2070। यसको राइट एन्सर भन्नु त नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम निर्माणको थालनी कहिले भएको, कहिलेबाट भएको? एबिसिडी कुन राइट एन्सर हुन्छ? 17 नम्बरको राइट एन्सर हो। नेपालमा सक्षमतामा आधारित पाठ्यक्रम निर्माणको थालनी कहिलेबाट भएको हो? Option number D is correct answer है। Option number D is correct answer, Bikram Samvat 2070बाट है, 70बाट। ल, 18 नम्बरको प्रश्नमा भनिएको छ पाठ्यक्रम विकास केन्द्रका मुख्य कार्यहरू कतिवटा रहेका छन्? ल त भन्नु त, पाठ्यक्रम विकास केन्द्रका मुख्य कार्यहरू कतिवटा रहेका छन्? अप्सन नम्बर ए 12वटा हो कि, अप्सन नम्बर बी 13वटा हो कि, अप्सन नम्बर सी 14वटा हो कि, अप्सन नम्बर डी 15वटा? यसको राइट एन्सर भनेको हो पाठ्यक्रम विकास केन्द्रका मुख्य कार्यहरू 13वटा छन् है, 13वटा छन्, 13वटा। Option number B is correct answer. ल, 19 नम्बरको प्रश्नमा भनेको छ बालबालिकाहरूको शारीरिक, मानसिक, बौद्धिक अनि संवेगात्मक तथा सामाजिक पक्षको विकास एवं यसबाट उनीहरूको व्यवहार वा आचरणमा पर्ने प्रभावको गहन अध्ययन गर्ने विज्ञान तलका मध्ये कुन हो? ल त, शारीरिक पनि मानसिक, बौद्धिक, संवेगात्मक तथा सामाजिक पक्षहरूको व्यवहारिक आचरण प्रभाव कुन हो? ल त, बाल मनोविज्ञान हो कि शिक्षा मनोविज्ञान हो कि चेतनाको विज्ञान हो कि माथिका सबै हो? ल त भन्नु त, 19 नम्बरको प्रश्नको राइट एन्सर हो बालबालिका। बालबालिका भनेको छ भनेपछि हाम्रो शारीरिक मानसिक भनेको बाल मनोविज्ञान है, बाल मनोविज्ञान। Option number A is correct answer, बाल मनोविज्ञान। ल, 20 नम्बरको प्रश्न रहेको छ, किशोर अवस्थाका केटाकेटीलाई परिवार तथा समुदायमा आफ्नो सार्थक पहिचान बनाउन उनीहरूलाई तलका मध्ये कस्तो सुझाव दिनुपर्छ? भन्नु त। किशोर अवस्थाका केटाकेटीलाई पारिवारिक तथा सामुदायिक आफ्नो सार्थक पहिचान बनाउन उनीहरूलाई तलका मध्ये कस्तो सुझाव दिनुपर्छ? अप्सन नम्बर एमा रहेको छ जिम्मेवारीको भूमिकामा अगाडि बढाउनु पर्ने। अप्सन नम्बर बीमा छ उच्च शिक्षा सम्बन्धीको अध्ययनलाई निरन्तर दिनुपर्ने हो कि। अप्सन नम्बर सीमा रहेको छ अभिकर्ताको भूमिकालाई महत्त्व दिई पुस्तौनी दूरी घटाउनु पर्ने भनेको छ। र अप्सन नम्बर डीमा आर्थिक सामाजिक भूमिकालाई महत्त्व दिनुपर्ने। यसको राइट एन्सर कुन हुन्छ? 20 नम्बरको सुझाव दिनुपर्ने कस्तो हो? हो, अभिकर्ताको भूमिकालाई महत्त्व दिई अनि पुस्तौनी दूरी घटाउनु पर्ने। ल, option number C is correct answer. 21 नम्बरको प्रश्न रहेको छ, सिकाइको स्थानान्तरणको मुख्य सिद्धान्तमा तलको कुन पर्दैन भनेको छ? समतत्वको सिद्धान्त हो कि सामान्यीकरणको सिद्धान्त हो कि हो स्वतन्त्रता र मौलिकताको सिद्धान्त हो कि सामान्य एवं विशिष्ट अंशको सिद्धान्त हो? ल त भन्नु त, सिकाइको स्थानान्तरणको मुख्य सिद्धान्तमा तलको कुन पर्दैन भन्नु त? स्वतन्त्रता र मौलिकताको सिद्धान्त पर्दैन है, स्वतन्त्रता र मौलिकताको हो। समतत्वको सिद्धान्त पनि पर्छ हो, सामान्यीकरणको सिद्धान्त पनि पर्छ, सामान्य एवं विशिष्ट अंशको सिद्धान्त पनि पर्छ। यो समतत्वको सिद्धान्त। ल, अहिले स्वतन्त्र र मौलिकताको सिद्धान्त पर्दैन। भन्नु त 22 नम्बरको प्रश्नको राइट एन्सर, पूर्ण बल भन्नाले के बुझिन्छ? पुरस्कार र दण्ड बुझिन्छ कि पृष्ठपोषण पद्धति बुझिन्छ कि परिणामको ज्ञान बुझिन्छ कि प्रतिक्रियाको सम्भावनासँग सम्बन्धित? ल त यसको राइट एन्सर कुन हुन्छ 22 नम्बरको? हो, पूर्ण बल भन्नाले के बुझिन्छ? पूर्ण बल भन्नाले प्रतिक्रियाको सम्भावनासँग सम्बन्धित हुन्छ, प्रतिक्रियाको सम्भावनासँग सम्बन्धित। ल, option number D is correct answer. 23 नम्बरको प्रश्न रहेको छ, सिकाइमा समस्या समाधान विधिको प्रयोग गर्नु, सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले प्रथम प्रयोग गरेको हो? सिकाइमा समस्या समाधान विधिको प्रयोग कुन सिकाइ सिद्धान्तले सर्वप्रथम गरेको? प्रयत्न र भुल हो कि सम्बन्ध प्रत्यावर्तन हो कि अन्तर्दृष्टि सिकाइ हो कि कार्यपरक सम्बन्ध प्रत्यावर्तन हो? यसको राइट एन्सर कुन हुन्छ 23 नम्बरको? हो, समस्या समाधान विधिको प्रयोग गर्न सिकाइ सिद्धान्त कुन हो सर्वप्रथम? अन्तर्दृष्टि सिकाइ सिद्धान्त है, अन्तर्दृष्टि। Option number C is correct answer. ल, 24 नम्बरको प्रश्न रहेको छ, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सहचार्य केमा समाहित छ? ल भन्नु त, सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सहचार्य केमा के होला त भन्नु त? हैन, सिद्धान्त अनुसार सहचार्य भनेको ए नम्बरमा ए सिएस र युसिएस हो कि, अप्सन नम्बर बीमा रहेको छ सिएस र सिआर हो कि, अप्सन नम्बर सीमा रहेको छ युसिआर र युसिएस हो कि पुरस्कार हो? ल त भन्नु त 24 नम्बरको राइट एन्सर। यसको भनेको option number A is correct answer हो, सिएस र युसिआर यस। ल, सिएस र युसिएस हो। सम्बन्ध प्रत्यावर्तन सिकाइ सिद्धान्त अनुसार सहचार्यमा केमा छ भनेपछि सिएस र युसिएस। ल, 25 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रमको व्यापक अर्थ तलको कुन हो? व्यापक अर्थ पाठ्यक्रमको होइन। अप्सन नम्बर एमा भनेको छ विद्यालयमा प्रदान गरिने ज्ञान हो कि, अप्सन नम्बर बीमा रहेको छ विद्यालयमा प्राप्त गरिने विषयवस्तुको क्रमबद्ध सूची हो कि प्राप्त हो है, यो प्राप्त। ल, प्राप्त विद्यालयमा प्राप्त गरिने विषयवस्तुको क्रमबद्ध सूची हो कि उद्देश्य प्राप्ति गर्न बनाइएको बृहत शैक्षिक योजना हो कि उद्देश्य प्राप्तिका लागि गरिने दौड मैदान हो? ल त भन्नु त, दौडको मैदान हो कि? 25 नम्बरको राइट एन्सर। पाठ्यक्रमको व्यापक अर्थ भन्नाले के बुझिन्छ? विद्यालयमा प्रदान गरिने ज्ञान हो कि विद्यालयमा प्राप्त गरिने विषयवस्तुको क्रमबद्ध सूची हो कि उद्देश्य प्राप्ति गर्न बनाइएको बृहत शैक्षिक योजना हो कि उद्देश्य प्राप्तिका लागि गरिने दौडको मैदान हो? ल त भन्नु त। यसको राइट एन्सर भनेको पाठ्यक्रमको व्यापक अर्थ भनेको उद्देश्य प्राप्ति गर्न बनाइएको बृहत शैक्षिक योजना हो। ल, option number C is correct answer हुन्छ यसको। 26 नम्बरको प्रश्न रहेको छ, पाठ्यपुस्तक विद्यार्थी र शिक्षकका लागि तयार गरिएको शैक्षिक सामग्री हो, यो भनाइ कसको हो? ल त भन्नु त। पाठ्यपुस्तक विद्यार्थी र शिक्षकका लागि तयार गरिएको शैक्षिक सामग्री हो, यो कसको भनाइ हो? सेलर र अलेक्जेन्डर, अप्सन नम्बर बीमा रहेको छ टेलर र अप्सन नम्बर सीमा रहेको छ हिल्डा टाबा र अप्सन नम्बर डीमा रहेको छ जोन डिबे। यसको राइट एन्सर कुन हुन्छ भन्नु त? 26 नम्बरको राइट एन्सर हो सेलर र अलेक्जेन्डर है, सेलर र अलेक्जेन्डर हो। ल, 27 नम्बरको प्रश्न रहेको छ, परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले स्थानीय विषय वा मातृभाषा कति पूर्णाङ्कको हुने गरी तोकिएको छ? ल त भन्नु त। परिमार्जित प्राथमिक शिक्षाको पाठ्यक्रमले स्थानीय विषय वा मातृभाषा कति पूर्णाङ्क हुने गरी तोकिएको छ? अप्सन नम्बर एमा रहेको छ 50 पूर्णाङ्क हो कि अप्सन नम्बर बीमा रहेको छ 75 पूर्णाङ्क हो कि अप्सन नम्बर सीमा रहेको छ 30 पूर्णाङ्क कि अप्सन नम्बर डीमा रहेको छ 100 पूर्णाङ्क? ल त भन्नु त। 21 नम्बरको राइट एन्सर, 21 सरी साथीहरू 27 नम्बरको यसको राइट एन्सर भनेको option number D is correct answer हो। 100 पूर्णाङ्कको हुन्छ हो मातृभाषा र स्थानीय विषय। ल, 28 नम्बरको प्रश्न रहेको छ, शिक्षण विधिको छनौटमा प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन हो? ल त भन्नु त। शिक्षण विधिको छनौटमा प्रभाव पार्ने तत्त्वहरू तलका मध्ये कुन हो? विषयवस्तु हो कि विद्यार्थीको पूर्व ज्ञान हो कि शिक्षण विधिको प्रयोग हो कि समयको उपलब्धता हो? शिक्षण विधिको छनौट गर्दा प्रभाव पार्ने तत्त्व कुन होइन भनेको छ। विषयवस्तुले छनौट गर्दा प्रभाव पार्छ हो, विषयवस्तुले पनि प्रभाव पार्छ। विद्यार्थीको पूर्ण ज्ञान भनेको छ, विद्यार्थीले के कति जाने यो पनि पर्छ हो। अनि समयको उपलब्धता, समय कतिखेर पढाउने, कुन घन्टीमा पढाउने भनेर यो पनि आवश्यक पर्छ। तर शिक्षण विधिको प्रयोग चाहिँ पर्दैन है, शिक्षण विधिको प्रयोग पर्दैन। अप्सन नम्बर सी is अहिलेको लागि करेक्ट एन्सर। यसरी सम्झिनु होला। ल, 29 नम्बरको प्रश्न रहेको छ, प्राथमिक तहका शिक्षण विधिहरूमध्ये, मिस्टेक भएको रहेछ सरी साथीहरू, प्राथमिक तहका शिक्षण विधिहरूमध्ये प्रभावकारिता दृष्टिले कमजोर विधि कुन हो भनेको छ। प्राथमिक तहमा हो, प्राथमिक तहमा कुन कुन विधि, यो विधिहरूबाट कुन विधि कमजोर छ हो, कमजोर विधि कुन हो ल प्रभावकारिताको रूपमा? व्याख्यान विधि हो कि अभिनय विधि हो कि मनोरञ्जन विधि हो कि खेल विधि होला त भन्नु त। कमजोर विधि भनेको व्याख्यान विधि है, व्याख्यान विधि होइन। अभिनय विधि पनि हो उचित हुन्छ, मनोरञ्जन विधि पनि उचित हुन्छ हो, विद्यार्थीहरू खेल्नमा रमाउँछ हो, पढ्नमा रमाउँछ, खेल विधि पनि राम्रो हो, तर व्याख्यान विधि प्राथमिक तहमा उपयुक्त हुँदैन। ल, अब रहेको छ 30 नम्बरको एन्सर, प्राथमिक तहको कक्षा 1-3 भनिएको छ मा कुन मूल्याङ्कन पद्धतिका आधारमा विद्यार्थीहरूको मूल्याङ्कन गरी उदार कक्षा उन्नति नीति लागू गर्ने निर्णय सरकार लिएको छ भनेको छ। कक्षा उन्नति भनेको कक्षा चढाउने हैन, कक्षा उन्नति भनेको कक्षा चढाउने। ल त, औपचारिक मूल्याङ्कन हो कि निर्णयात्मक मूल्याङ्कन हो कि निर्माणात्मक मूल्याङ्कन हो कि कक्षा मूल्याङ्कन हो भन्नु त। यसको राइट एन्सर कुन हुन्छ? 30 नम्बरको, 30 नम्बरको राइट एन्सर हो। प्राथमिक तहको कक्षा 1-3 मा कुन मूल्याङ्कन पद्धतिका आधारमा विद्यार्थीहरूको मूल्याङ्कन गरी कक्षा उन्नति हो नीति लागू गर्ने निर्णय सरकारले लिएका छन्? ल त भन्नु त यसको राइट एन्सर। यसको राइट एन्सर भनेको option number C is correct answer हो, निर्माणात्मक मूल्याङ्कन। निर्माणात्मक मूल्याङ्कन कक्षा 1-3 मा। ल 31 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीको आचरण तथा स्वभाव कुन अभिलेखमा उल्लेख गरिन्छ? ल त भन्नु त, विद्यार्थीको आचरण तथा स्वभाव कुन अभिलेखमा उल्लेख गरिन्छ? घटनावृत्त अभिलेख हो कि सञ्चित अभिलेख हो कि व्यक्तिगत अभिलेख हो कि परीक्षाको अभिलेख हो? ल त भन्नु त, विद्यार्थीको आचरण तथा स्वभाव कुन अभिलेखमा उल्लेख गरिन्छ? 31 नम्बरको राइट एन्सर यो भनेको सञ्चित अभिलेखमा गरिन्छ है, सञ्चित अभिलेखमा। ल विद्यार्थीको आचरण तथा स्वभाव कुन अभिलेखमा गरिन्छ भन्दाखेरि सञ्चित अभिलेख है, सञ्चित अभिलेख। ल 32 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन व्यवस्थापनविदद्वारा हो सहभागितात्मक व्यवस्थापनको अवधारणाको सुरुवात भएको हो भनेको छ हो। रिसेस लेकर्ट हो, अनि टाइलर भनेको छ, अनि मेरी पी फोलेट भनेको छ र पिगर्स एन्ड मिरस भनेको छ। ल त यसको राइट एन्सर कुन हुन्छ? तलका मध्ये कुन व्यवस्थापन विदद्वारा सहभागितात्मक व्यवस्थापनको अवधारणाको सुरुवात भएको हो? ल त भन्नु त यसको 32 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number A is correct answer है, रिसेट लेकर्ट्स। ल रिसेट लेकर्ट्स। 33 नम्बरको प्रश्न रहेको छ। 33 नम्बरको प्रश्न, विद्यालयका शिक्षक कर्मचारीले आफ्नो कार्यक्षेत्रको प्रत्येक क्षणमा उपयुक्त ढङ्गले कार्य सम्पन्न गर्ने सिप विकास गर्नुलाई के भनिन्छ? ल त भन्नु त, समय व्यवस्थापनको लक्ष्य हो कि स्व व्यवस्थापनको लक्ष्य हो कि शैक्षिक व्यवस्थापनको लक्ष्य हो कि विद्यालय व्यवस्थापनको लक्ष्य हो? के भनेको छ क्वेसन एकचोटि फेरि, विद्यालय शिक्षक कर्मचारीले आफ्नो कार्यक्षेत्रको प्रत्येक क्षणमा उपयुक्त कार्य गर्न हो सम्पन्न गर्ने सिप विकास गर्नुलाई के भनिन्छ? समय व्यवस्थापनको लक्ष्य हो कि स्व व्यवस्थापनको लक्ष्य हो कि शैक्षिक व्यवस्थापनको लक्ष्य हो कि विद्यालय व्यवस्थापनको लक्ष्य हो? 33 को राइट एन्सर। यसको राइट एन्सर भनेको समय व्यवस्थापनको लक्ष्य हो, उपयुक्त ढङ्गले कार्य गर्नलाई समय। अब 34 नम्बरको प्रश्न। 34 नम्बरको प्रश्न भनेको छ, कार्यमूलक अनुसन्धानको सन्दर्भमा तलको कुन भनाइ ठिक छ भनेको छ। कार्यमूलक अनुसन्धानको सन्दर्भमा तत्कालको समस्या कार्य चलिरहेकै बेला समाधान गर्नु हो कि, अप्सन नम्बर बीमा रहेको छ समस्याको दीर्घकालीन समाधान गर्नु हो कि, अप्सन नम्बर सीमा रहेको छ सिद्धान्तको विकास गर्नु हो कि, अप्सन नम्बर डीमा रहेको छ सम्भावित कार्यको अनुमान गर्नु हो। ल त यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हुन्छ हो। तत्कालको समय कार्य चलिरहेकै बेला समाधान गर्नु हो, कार्यमूलक अनुसन्धान। ल 35 नम्बरको प्रश्न रहेको छ, पूर्ण ताजगी तालिम कति दिन सञ्चालन गर्न सकिनेछ? हो, पूर्ण ताजगी तालिम कति दिन सञ्चालन गर्न सकिनेछ? अप्सन नम्बर एमा रहेको छ 3 दिन, अप्सन नम्बर बीमा रहेको छ 5 दिन, अप्सन नम्बर सीमा रहेको छ 7 दिन र अप्सन नम्बर डीमा रहेको छ 10 दिन। यसको राइट एन्सर कुन हुन्छ? पूर्ण ताजगी तालिम। यसको राइट एन्सर भनेको option number B is correct answer है, 5 दिन है, 5 दिन। ल 5 दिन हुन्छ। ल त भन्नु त, शिक्षा खण्डबाट तपाईँहरूले खण्ड खबाट कतिवटा मिलाउनु भयो? जम्मा 20वटा प्रश्न हामीले गऱ्यौँ, यसबाट कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला। ल अब हामी खण्ड खतिर जाँदैछौँ, खण्ड गतिर सूचना तथा सञ्चार प्रविधि। ल 36 नम्बरको प्रश्नमा रहेको छ, शिक्षण सिकाइलाई वा कुनै कुरालाई आकर्षक तरिकाले प्रस्तुत गर्न प्रयोगमा ल्याइए एप्लिकेसन सफ्टवेयर कुन हो भनेको छ। हो, आकर्षक तरिकाले एमएस पावर पोइन्ट हो कि एमएस वर्ड हो कि एमएस स्केल हो कि एमएस भ्युवर्स हो? ल त भन्नु त। हो, आकर्षक हो, शिक्षण सिकाइलाई वा कुनै कुरालाई आकर्षक तरिकाले प्रस्तुत गर्न भनेपछि यसको राइट एन्सर एप्लिकेसन सफ्टवेयर कुन हो ल त भन्नु त। 36 नम्बरको प्रश्नको राइट एन्सर, यसको राइट एन्सर भनेको एमएस पावर पोइन्ट है, MS power point, MS power point. MS Excel भनेको के गर्नलाई? हिसाबहरू गर्नलाई हो, ग्राफहरू बनाउनलाई एमएस स्केलको उयो हुन्छ। एमएस वर्ड भनेको लेख्नको लागि हो, पत्र पत्रिकाहरू बनाउनको लागि। ल 37 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन साधनलाई इनपुट साधन भनिन्छ? भन्नु त, तलका मध्ये कुन साधनलाई इनपुट साधन भनिन्छ? अप्सन नम्बर एमा रहेको छ किबोर्ड हो कि, अप्सन नम्बर बीमा रहेको छ माउस हो कि, अप्सन नम्बर सीमा कार्डबोर्ड रिडर हो कि, माथिका सबै होला त भन्नु त। इनपुट डिभाइस, हामीले इनपुट, प्रोसेस र आउटपुट पढ्नुपर्छ हो। इनपुट अनि प्रोसेस र आउटपुट पढ्नुपर्छ हो। इनपुट आइपिओ भनेर सम्झिनु होला। इनपुट भनेको कम्प्युटरलाई सन्देश दिने हो, अनि प्रोसेस भनेको कम्प्युटरमा प्रोसेस हुने हिसाबहरू के के प्रोसेस हुने, अनि आउटपुट भनेको बाहिर निकाल्ने हो। त यसमा किबोर्डले पनि भित्र पठाउँछ हो, माउसले पनि भित्र पठाउँछ हो, कार्डबोर्ड रिडरले पनि भित्र पठाउँछ। तर अब यो के भयो, माथिका सबै, यसको राइट एन्सर है, माथिका सबै। ल 38 नम्बरको प्रश्न रहेको छ, जीवन उपयोगी सिपमा आधारित शिक्षा अपरिहार्य बनाउन प्रतिबद्धताका साथ लागू भइरहेको कार्यक्रम कुन हो भनेको छ। सन् 2015 सम्ममा सबैलाई प्राथमिक शिक्षा कार्यक्रम भनेको छ, प्राथमिक तहमा भनेको छ। अनि सबै विद्यालयलाई आफ्नो मातृभाषाका शिक्षा दिने कार्यक्रम भनेको छ। र अप्सन नम्बर डीमा प्राथमिक शिक्षा विस्तार कार्यक्रम। यसको राइट एन्सर कुन हुन्छ? 38 नम्बरको राइट एन्सर, यसको राइट एन्सर भनेको अप्सन नम्बर ए, सन् 2015 सम्ममा सबैलाई प्राथमिक शिक्षा कार्यक्रम भनेर जीवन उपयोगी शिक्षा आधारित शिक्षा अपरिहार्य बनाउन प्रतिबद्धताका साथ लागू भइरहेको कार्यक्रम अहिले। ल 39 नम्बरको प्रश्न रहेको छ, नेपालमा इन्टरनेट प्रविधि सन् 1994मा सर्वप्रथम कसले प्रयोगमा ल्याएका थिए? ल त भन्नु त, नेपालमा इन्टरनेट प्रविधि सन् 1994, सम्झिनु होला है, सन् 1994 सर्वप्रथम ल्याएको थिए। ल्याउने सर्वप्रथम कसले प्रयोगमा ल्याएका थिए? राष्ट्रिय वाणिज्य ब्याङ्क भनिएको छ, अर्थ मन्त्रालय भनिएको छ, मर्कन्टाइल कम्पनी भनेको छ र नेपाल राष्ट्र ब्याङ्क। ल त भन्नु त, यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको 39 नम्बरको मर्कन्टाइल कम्पनी है, मर्कन्टाइल कम्पनी। ल option number C is correct answer. 40 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुनलाई कम्प्युटरको मुटुको रूपमा लिइन्छ? ल त भन्नु त, तलका मध्ये कुनलाई कम्प्युटरको मुटुका रूपमा लिइन्छ? माउस रहेको छ, सिपियु रहेको छ, मोनिटर रहेको छ र माथिका सबै। कम्प्युटरको मुटु भनेर कसलाई लिइन्छ ल त भन्नु त? 40 नम्बरको राइट एन्सर, 40 नम्बरको राइट एन्सर भनेको option number B is correct answer, सिपियुलाई लिइन्छ है, सिपियुलाई। ल अब 41 नम्बरको प्रश्न, यसबाट तपाईहरुले कतिवटा मिलाउनु भयो? ल अब संविधान शिक्षा सम्बन्धी ऐन तथा नियम है। ल 41 नम्बरको प्रश्नमा भनेको छ, नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई सार्वजनिक सरोकारको कुन विषयको सूचना हक हुनेछ? हो, नेपालको संविधान बमोजिम प्रत्येक नागरिकलाई सार्वजनिक सरोकारको कुनै पनि विषयको सूचना हक हुनेछ के? माग्ने वा दिने हक हुनेछ कि, माग्ने वा पाउने हक हुनेछ कि, माग्ने वा लिने हक हुनेछ कि, दिने वा पाउने? यता के भनेको छ? माग्ने वा दिने हो।
माग्ने वा पाउने, माग्ने वा लिने, माग्ने वा पाउने, ल दिने वा पाउने, ल अन्त माग्ने वा पाउने है, माग्ने वा पाउने हुन्छ है। यसको right answer option number B 41 को बी is correct answer. ल बी माग्ने वा पाउने हुन्छ। ल 42 नम्बरको प्रश्न रहेको छ। शिक्षक सेवा आयोगको अध्यक्ष नियुक्ति गर्ने सिफारिस समितिका कस कसको प्रतिनिधित्व रहने व्यवस्था छ भनेको छ। ल त भन्नु त, शिक्षक सेवा आयोग अध्यक्ष नियुक्ति गर्ने कसको सिफारिस समिति अध्यक्ष। यता के भनेको छ हेर्नु त, लोकसेवा आयोगको अध्यक्ष भनेको छ त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा सचिव भनेको छ अप्सन नम्बर एमा। अप्सन नम्बर बीमा शिक्षा मन्त्री, अप्सन नम्बर बीमा रह्यो शिक्षा मन्त्री, शिक्षा सचिव अनि त्रिभुवन विश्वविद्यालयका उपकुलपति भनेको छ। शिक्षा मन्त्री, लोकसेवाको आयोगका अध्यक्ष र सचिव भनिएको छ। र अप्सन नम्बर डीमा शिक्षा सचिव, त्रिभुवन उपकुलपति, लोकसेवा आयोगको अध्यक्ष। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको option number A is correct answer हो। A is correct answer. ल लोकसेवा आयोगका अध्यक्ष, त्रिभुवन विश्वविद्यालयका उपकुलपति र शिक्षा सचिव है, शिक्षा सचिव। ल ए is correct answer. ल 43 नम्बरको प्रश्नको राइट एन्सर भन्नु त, विद्यालयमा शिक्षक पद रिक्त भएमा विद्यालय व्यवस्थापन समितिले कति दिनभित्र सोको जानकारी जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्दछ? ल त भन्नु त, विद्यालयमा शिक्षक पद रिक्त भएमा विद्यालय व्यवस्थापन समितिले कति दिनभित्र सो जानकारी जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्नेछ? 12 दिन, 15 दिन रहेको छ, 7 दिन रहेको छ, 21 दिन रहेको छ र 35 दिन रहेको छ। ल त भन्नु त, कति दिनभित्रमा हो विद्यालय व्यवस्थापनले कति दिनभित्रमा जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्दछ? 43 नम्बरको राइट एन्सर कुन हुन्छ? 43 नम्बरको राइट एन्सर भनेको option number A is correct answer हो, 15 दिनभित्रमा है, 15 दिनभित्रमा। ल 15 दिनभित्रमा। अब 44 नम्बरको प्रश्न रहेको छ, तल दिइएका मध्ये कुन व्यक्ति अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षामा उम्मेदवार हुन पाउँदैन भनेको छ। कुनमा है, कुन ल अध्यापन अनुमति पत्र लागि लिइने परीक्षामा उम्मेदवार हुन पाउँदैन। अध्यापन अनुमति पत्र 18 वर्ष उमेर नपुगेको भनेको छ, गैर नेपाली नागरिक भएको हो, मगज बिग्रेको र माथिका सबै भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? तल दिएका मध्ये कुन व्यक्ति अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षामा उम्मेदवार हुन पाउँदैन? यसको राइट एन्सर भनेको option number D is correct answer हो, माथिका सबै हो। 18 वर्ष नपुगेकोले फर्म भर्न पाउँदैन, गैर नेपाली नागरिक भएमा पनि हो, मगज बिग्रेमा पनि फारम भर्न पाउँदैन, ल उम्मेदवार हुन पाउँदैन। ल 45 नम्बरको प्रश्न रहेको छ, स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिकाका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएका छन्? अप्सन नम्बर एमा रहेको छ 9वटा, अप्सन नम्बर बीमा रहेको छ 19वटा र अप्सन नम्बर सीमा रहेको छ 23वटा र अप्सन नम्बर डीमा रहेको छ 33वटा। यसको राइट एन्सर कुन हुन्छ? स्थानीय सरकार सञ्चालन ऐन 2074 मा गाउँपालिका तथा नगरपालिका शिक्षा सम्बन्धी अधिकार कतिवटा तोकिएका छन्? यसको राइट एन्सर भनेको option number C is correct answer हुन्छ है, 23वटा जम्मा अधिकार तोकिएको छ। ल ल खण्ड घ पनि सकियो। अब खण्ड ङ, यसबाट पनि 5वटा प्रश्न रहेको छ। BF is related to HL भनेको छ है। BF is related HL in the same way as EI is related to what भनेको छ। ल डट डट भनेको छ। ओ के ओ हुन्छ कि केएन हुन्छ कि जेएन हुन्छ कि जेओ भनेको छ। त पहिला एबिसिडी हेरौँ त, एबी हो, सी डी ई अनि एफ।
हो। अनि G H I J K L यतिसम्म राखौँ अहिले। अनि बीको बी यता छ हो, अनि बी पछि यच 1 2 3 4 5 6 हो, 6मा गएर यच गरेछ भनेपछि अब यफको यफ यफ यसलाई पनि 1 2 3 4 5 6 हो, यल आएको छ हो, यल आएको छ भने यो ठिक छ हो। 6 6वटाको डिफ्रेन्टमा छ भनेपछि अब ई को पालो हो। अनि ई य 1 2 3 4 5 6 के कहाँ छ ऊ त्यहाँ, र ए र बी अप्सनमा छ, बाद बाँकी सी र डी गलत भइ नै हाल्यो। अनि अब के छ आई छ हो, आई हो, 1 2 3 J K L M N अनि ओ। ल त 1 2 3 4 5 6 ओ आउँछ नि त, के ओ भयो, के ओ के ओ के O is A is correct answer हुन्छ है, ए is correct answer. ल ए इज यतातिर के ओ हुन्छ, यसरी फाइन्ड गर्नु होला यो यस्तो आएपछि। ल 47 नम्बरको प्रश्नमा भनेको छ इभिनिङ is to dinner, इभिनिङमा खानेकुरालाई डिनर भनिन्छ भने मर्निङमा के हुन्छ ल त भन्नु त? ब्रेकफास्ट हो कि सुप हो कि कफी हो कि टाइम हो ल त? इभिनिङमा चाहिँ डिनर, मर्निङमा चाहिँ के भन्नु त? यसको राइट एन्सर कुन हुन्छ? ब्रेकफास्ट हुन्छ कि सप हुन्छ कि कफी हुन्छ कि टाइम हुन्छ? टाइमको टाम्नेमा हामीले टी राखिदियो ल, टी। यसको राइट एन्सर कुन हुन्छ? हो, इभिनिङमा डिनर गर्छ भने मर्निङमा के गर्छ? Breakfast. Option number A is correct answer है, ब्रेकफास्ट। ल ब्रेकफास्ट। 48 नम्बरको प्रश्न रहेको छ select the pair of word भनेको छ which is different from the ल अदर्स भनेको छ हो। यसको राइट एन्सर कुन हुन्छ? ल त हार्डको सफ्ट भनेको छ अप्सन नम्बर एमा, हटको कुल भनेको छ भनेपछि कमको एरिब भनेको छ भनेपछि राइटको रङ भनेको छ हो। यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? एबिसिडी कुन डिफ्रेन्ट छ ल त? समूहमा नमिल्ने कुन छ डिफ्रेन्ट? सफ्टको हार्ड हुन्छ, ठिक छ, यो सफ्ट हो। कडाको नरम हुन्छ भनेको हो। तातोको कुल भनेको ठिक हुन्छ हो, तातोको कुल भनेपछि अलिकति ठन्डा हुन्छ हो। कमको एभ्री हुँदैन है, कमको एभ्री हुँदैन, एरिब कमको गो भएको भए हुन्थ्यो चाहिँ मिल्थ्यो, तर कमको एरिब भनेको छ यो मिल्दैन। सी is correct answer. अनि राइटको रङ भइ नै हाल्यो, अपोजिट सबै हो, अपोजिट साइड हो। ल त्यसैले यसको राइट एन्सर भनेको option number C is correct answer. ल सी is correct answer, कम अनि एरिब। ल 49 नम्बरको प्रश्न रहेको छ टी is word के भनेको छ? ओल्डर हो। T is older M and is S is younger than T भनेको छ। T is older than M भनेको छ, टी भन्दा जेठो यम हो रे, अनि यस भन्दा कान्छो टी हो हैन। अनि which of the following sentence is most achieved ल त भन्नु त यो मध्ये कुन राइट छ? S is older than M भनेको छ हो, यसभन्दा ठुलो यम छ भनेको छ हो त, यसभन्दा ठुलो यम हो, यसभन्दा सानो त टी हो, टी हो, अनि यमभन्दा ठुलो यम हो, त यमभन्दा यसभन्दा ठुलो यम हो त होइन, यो पनि होइन होइन। S is younger than M भनेको छ, यसभन्दा सानो यम हो भनेको छ, यसभन्दा सानो यम हो त्यो पनि होइन होइन। यस इज यता S is as old as M S भनेको छ, यो सेम सेम हो, यस र यम सेम सेम हो भनेको छ, यतातिर यो सेम सेम हो त। अनि यतातिर डाटा is इनेबलको क्विट भनेको छ। यसको राइट एन्सर कुन हुन्छ ल त भन्नु त? यसको राइट एन्सर भनेको कुनै पनि मिल्दैन, option number D is correct answer है, डाटा is inadequate. ल 50 नम्बरको प्रश्न रहेको छ, यदि हिरालाई सुन, हिरालाई चाहिँ सुन भन्ने रे, अनि सुनलाई चाँदी, अनि चाँदीलाई मणि भनिन्छ भने मणिलाई के भनिन्छ? पन्ना भनिन्छ हो।
अनि सबैभन्दा सस्तो रत्न कुन हो भनेको छ, भन्नु त। सबैभन्दा सस्तो रत्न कुन हो? हिरा हो कि सुन हो कि चाँदी हो कि मणि हो? ल त सबैभन्दा सस्तो यताको चाँदी भयो। चाँदीलाई के भनिएको छ? मणि भनिएको छ है, मणि भनिएको छ। त्यसैले money is right answer, option number D is correct answer है। ल डी is correct answer. ल साथीहरू, तपाईँहरूले कतिवटा मिलाउनु भयो? ल 50वटा प्रश्न हामी क्वेसन एन्सर गर्यो, यसबाट तपाईँले कतिवटा मिलाउनु भयो कमेन्ट गर्नु होला। हुन्छ। ल तपाईँहरू अहिलेसम्म लाइक गर्नु भएको छैन भने लाइक गरिदिनु होला, लाइक गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। अनि भिडियो मन परे सेयर पनि गरिदिनु होला है, सेयर पनि गरिदिनु होला। ल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनु होला है। हामीहरू यस्तै भिडियोहरू लिएर आउने नै छौँ, दैनिक रूपमा हामीले सेट हालि नै रहेको छौँ। ल त ल साथीहरू, अहिलेको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।